यो हाम्रो बागमतीको सभ्यता र हाम्रो भविष्यमा यसलाई चाहिँ यो बागमती खोलालाई सरसफाइ अभियान सँगसँगै र यो बागमती गाउँपालिकामा पर्यटन र पर्यटकलाई कसरी भित्राउने भन्ने बारेको लागि चाहिँ यो चाहिँ र बागमती गाउँपालिकाले काठमाडौँ उपत्यकाको स्थानीय तहलाई र उहाँहरूलाई झकझकाउने काम चाहिँ गर्नेको लागि चाहिँ कार्यक्रम राखेको हो। हामीसँग तिनवटा बोर्ड छ र तिनवटा बोर्डमा चाहिँ अलिकति यहाँ चाहिँ परीक्षण, पहिलो चरणको परीक्षण चाहिँ भइसकेको छ। भइसकेको हुनाले चाहिँ अलिकति तिनैवटा चाहिँ एकैचोटि उहाँहरूले कन्ट्रोल गर्न नसक्ने कारण भएको कारणले एकदम पर्यटक र यो चाहिँ राफ्टिङको लागि अति उपयुक्त ठाउँ भएको भएर तिनैवटा सञ्चालन गर्नको लागि उहाँहरूको शक्ति नपुग्ने, उहाँहरूको चाहिँ लिड गर्ने उहाँहरूको त्यो टिम नपुग्ने भएको कारणले गर्दा आज हामीले दुईवटा सञ्चालन गर्छौँ र हामीले ल्याउन चाहिँ तिनवटा लिएर आएको थियौँ। लगभग तपाईँको आज सहभागिता 200-300 जना छौँ हामी, तर हामीले सकेसम्म सबैलाई चाहिँ छोटो दूरीको गरेर भए पनि उहाँहरूलाई चाहिँ सबै मित्रहरूलाई यहाँ उपस्थित सबै बुद्धिजीवी वर्गदेखि नेतादेखि जनप्रतिनिधि सबैलाई चाहिँ पुर्याउन कोसिस गर्छौँ। हेरौँ के हुन्छ। हामी अहिले जुन ठाउँमा छौँ बागमती गाउँपालिका वडा नम्बर 2 बगुवा भन्ने चाहिँ यहाँ ठ्याक्क बगुवा पुलमा जुन कान्ति लोकपत्रको मकवानपुर र ललितपुरको सिमानामा छौँ। यहाँदेखि हामी बागमती गाउँपालिका वडा नम्बर 4 आश्रमको लुग्नी ब्यासी यहाँ लगभग यहाँबाट 10 किलोमिटरसम्म हामी पुग्ने लक्ष्य छ र एक चरण चाहिँ हामी पुगिसकेका छौँ।
है। तर झर्नु त फेरि झर्न सक्छ, झरिहाल्यो भने एकदम छिटो फ्लोटिङ हुन्छ, त्यही भएर होइन। अनि यसरी बसिसकेपछि यो इनकेस डुङ्गाबाट झऱ्यो भने नआत्तिनुहोस् होइन, चेक्ने प्रयास नगर्नुहोस्, चेक्नुहुन्न कि यो त एकदम, तर गहिरो त छैन भए पनि चेक्नुहुन्न। चेक्यो भने के हुन्छ भने खुट्टा तलको स्यालोमा गएर अड्किन्छ क्या, ढुङ्गातिर अड्किन्छ, सम्म फ्लोटिङ हुन्छ कि यसमा होइन।
गाउँपालिका प्रमुख उपप्रमुखज्यूहरू अनि वडाध्यक्षहरू को को चढ्ने भन्नुहोस् त।
अनि यो चाहिँ लगाउने चाहिँ कस्तो भने सेम लाइक सर्ट, हामीले सर्ट लगाउँछ नि, सर्ट लगाए जस्तै यस्तो गरेर लगाउने। लगाइसकेपछि पहिले चाहिँ अब राफ्टिङ जाने को को हो? म जान्छु है एकजना। राफ्टिङ जाने मान्छेले के गर्नु पऱ्यो भने सबै पकेट चेक गर्नु पऱ्यो, पकेटमा केही पनि राख्नु पऱ्यो भएन, सब भिज्छ, मान्छे पनि भिज्छ है। त्यही भएर यो लगाउने। अनि यो
पूर्व वडा अध्यक्ष श्री विष्णुप्रसाद तिमल्सिनाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 4 का पूर्व वडा अध्यक्ष नारायणबहादुर घलेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सम्पूर्ण राजनीतिक दल वडा नम्बर 5 का वडा अध्यक्ष श्री नवराज तिमल्सिनाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध छ। त्यस्तै वडा नम्बर 6 का वडा अध्यक्ष एवं आजको कार्यक्रमको समन्वयकर्ताको भूमिका निर्वाह गरिरहनुभएका नारायण भञ्जनज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। त्यस्तै वडा नम्बर 7 का वडा अध्यक्ष श्री होमप्रसाद बजगाईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै बागमती गाउँपालिकाका कर्मचारी साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस राफ्टिङ परीक्षण साहसिक खेलको परीक्षणको लागि हामीलाई सहयोग गर्नुभएको राफ्टिङ समूहलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रमाइलो हुन्छ, एकदम मजा हुन्छ, एक्साइटमेन्ट एकदम छ। त्यही भएर यसलाई सफा बनाउनु पऱ्यो होइन। यो सफा हुनलाई पहिला काठमाडौँ सफा हुनु पऱ्यो, ढल रोक्नु पऱ्यो होइन। अघि उहाँ सरहरूले भन्नुभयो नि त, सिडिओ साहबहरूले त्यो कुरा पुर्याउला संसदसम्म होइन। अब यो चाहिँ कस्तो हुन्छ भने हामीले सबैले आमाले तपाईँहरूलाई यो प्याडल दिएको छ, यसको नाम चाहिँ प्याडल। यसको चाहिँ तिनवटा भाग हुन्छ, चित्रे, साफ।